जसले गरे हुन्छ। हेलो एन्ड नमस्ते guys, welcome back to my new video. तपाईहरुले आज के रहेछ, किन आज दाइले नबनाएर किन दाइको बुढीले भ्लग स्टार्ट गरेको होला भनेर सोच्नुभयो होला। किनभने दाइलाई आज भ्लग गराउन त्यति जागर लागेको छैन अरे, त्यही भएर आज मलाई जागर लागेको छैन, तिमीले गर नि त भ्लग भनेर भन्नुभयो। त्यही भएर आज मैले स्टार्ट गरिदिएको। अनि तपाईहरुले थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नुभयो होला के रहेछ त आज भनेर। अनि त्यही भएर अनि तपाईहरु आज चाहिँ हाम्रो कालेको र मेरो चाहिँ हाम्रो आज थर्ड एनिभर्सरी। हाम्रो अब तसँग म बस्दै बस्दिनँ भन्दा भन्दै कल गर्दा गर्दै 3 वर्ष कहिले कतिखेर बित्यो थाहा नै भएन। त्यही भएर हामी एनिभर्सरीको लागि अब पूजा गर्नको लागि छाङछाङदी मन्दिर जान आँटेको छौँ। र हामी मन्दिर जानको लागि यता हाम्रो भाइ अनि यता हाम्रो भेना, ओ भेना, ए भेना, अनि यता कालेले फेरि बाइक दिँदै हुनुहुन्छ। हामी चारजना भएर मन्दिर जानेछौँ। अनि त्यही हो गाइज, अब अरू भिडियो चाहिँ अब मन्दिरमै गएर भेटौँला है त। र गाइज आज चाहिँ मैले मन्दिर जानको लागि साडी लगाएको छु। कस्तो भएछ सबैजनाले कमेन्टमा भनिदिनु होला। अनि जे जस्तो भए पनि म चाहिँ फर्स्ट भ्लग हो नि त गराएको, अब राम्रो भयो नराम्रो भयो, अब सुरुचोटि गराउँदा त अब कति ठाउँमा गल्ती हुन्छ, अब नभएको नि भन्नाले अलि नभएको शब्दहरू अब नजानेको नि बोलिन्छ। त्यही भएर जस्तो भए पनि हेरिदिनु होला अनि लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। र मेरो बुढाको युट्युब च्यानललाई अरूले पनि तपाईँको यदि कोही फ्यामिलीहरूमा साथीहरूसँग भन्नाले साथीहरूलाई पनि सब्सक्राइब गर्न भनिदिनु होला। अनि हामी चाहिँ गाइज मन्दिर आइसक्यौँ। तलबाट सामानहरू किनेर लिएर आयौँ। मलाई फेरि सन्चो छैन, रुगाखोकी लाग्ने। अहिले यो मौसम चेन्ज भएअनुसार सबैजनालाई भएको नि त, त्यस्तै भइरहेको छ मलाई पनि। अनि हाम्रो यता काले हुनुहुन्छ, उता भेना हुनुहुन्छ, यता भाइ छन्। अब हामी माथि पूजा गर्न जान लागेको गाइज।
जाम जाम जाम।
अनि त्यही हो।
मेरो बाइक चाहिँ लभली देख्दैछ।
अब बाइक चाहिँ कस्तो राम्रो देखिया।
मेरो बुढी
मेरो बुढोको कान्छी बुढी, मेरो सौता कति मेरो भन्दा बढी केयर गर्छन् हेर्नु गाइज बाइकको। बरु बाइक र म बसेर दुइटै लोट्यौँ भने बरु मलाई होइन पहिला बाइकलाई गएर उठाउँछन्, अनि मलाई बल्ल पछि त्यस्तो माया। त्यही भएर साथीहरू मलाई पनि त्यस्तरी अलि बोल्न अलि सके छैन, घाँटीहरू पनि दुखिरहेको छ। अनि साडीले पनि हिँड्न अलि अप्ठ्यारो भयो कि, हेर्नु न कस्तो मिल्दै मिले छैन कि, सबै फुस्किन लागेको जस्तो भयो। त्यही भएर माथि पूजा गर्दा नै अब भेटौँ ल है त।
पान्ने रहेन कि
ल गाइज हामीले चाहिँ पूजासुजा गरेर अनि यहाँ भर्खरै सकेर प्रसाद खाएर बस्नु भइरहेको छ तिनजना। मैले चाहिँ खाइनँ, मेरो घाँटी दुखिरहेछ, त्यही भएर तातो पानी खान मन लागिरहेको छ र घर गएर खाने हो। अनि हामीले चाहिँ अलिअलि फोटो भिडियोहरू बनायौँ, त्यो चाहिँ योभन्दा अगाडिको त्यो आउँछ, हेरिदिनु होला। गाइज अनि हामीले चाहिँ योभन्दा अगाडि मन्दिरमा पूजासुजा गऱ्यौँ, यताउति गरेको भिडियोहरू सिनेमेटिक भिडियोहरू भाइले खिचेको छन्। अनि योभन्दा अगाडि यही भ्लगमा आउँछ। अनि सबैजनाले माया साथ सपोर्ट दिनु गरिदिनु होला। अनि आज चाहिँ एनिभर्सरीको दिन, अनि मेरो
सधैँ खुसी हुनु,
रुचि भन्नु।
छिटो
धेरै नरुनु रुन्ची। ल।
गाइज हामी चाहिँ पूजासुजा गरेर फर्किन लागिसकेको। यता पछाडि हुनुहुन्छ हाम्रो ग्रुप, मेरो बुढा, भेना अनि भाइ हुनुहुन्छ। म यहाँ हिँडिरहेको छु। अनि यो सिँढीमा चाहिँ स्यान्डल लगाएर हिँड्नु, मेरो खुट्टा कति कालो कालो देखेछ। अनि यहाँ बुढालाई लेखिदिनु भनेर लेख्न पठाएको। अनि अब घरतिर जानुपर्ने हुन्छ। मेरो फेरि अब स्कुल पनि जान बेर भइसक्यो, 10 बज्न लागिसक्यो। अब घर जाने बित्तिकै अब कपडा सपडा फेरेर कुर्ता लगाएर, अनि बस त छुटिसक्यो।
हात हेराउने यसरी है, के हात हेराउने हात हेराउँदा ज्योतिषीले
अनि बुढालाई छोडिदिन भनेको, ल ल छोडिदिन्छु भन्नुभयो। बुढाको बाइकमा जाने हो। अनि आज चाहिँ हाम्रो एनिभर्सरी, सबैजनाले कमेन्टमा ह्याप्पी एनिभर्सरी दाइ भाउजू भनेर कमेन्ट गरिदिनु होला। र पहिलाको भन्दा चाहिँ अहिले युट्युब च्यानलमा सब्सक्राइबर पनि बढ्दैछ र भ्युज पनि बढ्दैछ। त्यसरी नै माया देखाइदिनु होला सबैजनाले। म फेरि बोल्नु लागेपछि फेरि कति बोली के नभन्नु है। अनि त्यही हो, आज एनिभर्सरी दिन अब कस्तो घरिघरि त झगडा हुँदाखेरि त टिक्दैन होला, 2 वर्ष पनि भन्ने हुन्थ्यो। अब फर्स्ट त्यस्तै भयो भन्नाले फर्स्ट एनिभर्सरी गयो, सेकेन्ड पनि गयो, अब थर्ड चाहिँ हाम्रो फेरि अब फर्स्ट एनिभर्सरी मनाउन भनेको त्यस्तै त्यस्तै भयो, सेकेन्ड पनि त्यस्तै भयो। अनि अहिले थर्ड चाहिँ अब बिहे भएको 3 वर्ष भयो, अनि त्यही भएर मनाऊँ भनेर अनि आज मन्दिर पनि आइयो र मनाइ। अब अहिले बेलुका चाहिँ सेलिब्रेसन पनि गर्ने हो, त्यो भ्लग चाहिँ अब आउँछ, तपाईँहरूले पनि हेरिदिनु होला। अनि त्यही हो, आज एनिभर्सरीको दिन मेरो बुढालाई धेरै धेरै बधाई छ र म जस्तो बुढी पाएकोमा भन्ने। अनि त्यही हो, सधैँभरि यसरी नै साथ सपोर्ट दिनु मलाई। अब भन्ने नि शर्म लाउँछ भन्न भन्छन् भ्लगमा, अनि त्यही हो, मैले भए नि भनिदिन्छु। अनि त्यही हो, अब अरू भ्लग चाहिँ अहिले बेलुकातिर म स्कुल जान्छु, स्कुलबाट आएर गराउँछु, किनकि बुढालाई चाहिँ आज भ्लग गराउन अलि अल्छी लागिरहेको छ अरे, त्यही भएर। त्यही हो, अब हामी यहाँबाट चाहिँ हिँड्नुपर्ने हुन्छ गाइज। अनि ल बुढा बाई गरिदिनु अब एकछिनको लागि, तिमीले पनि भन।
बाई।
भेना, हाम्रो स्पेसल भेना।
बाई।
ल हेर्नु गाइज, ल बाई, अहिले भेटौँ ल।
या जस्ता।
साथीहरू, हामी चाहिँ अब सेलिब्रेसन गर्न लागेको। अनि अघि नै केक लिएर जाँदाखेरि चाहिँ म त्यतिखेर भ्लग बनाइनँ, अनि त्यहाँ फेरि अलि फर्स्ट टाइम गराएको नि त, अनि त्यहाँ फेरि आन्टीहरू हुनुहुन्थ्यो, शर्म लाग्यो, त्यही भएर। अनि हाम्रो एनिभर्सरी केक चाहिँ यस्तोमा छ, सबै चक्लेट फ्लेभरको क्या, मलाई फेरि चक्लेट फ्लेभर मनपर्छ नि त। अनि रुम पनि एकदमै फोहोरो छ, सफा गरेको छैन, कति फोहोरो नभनिदिनु होला। अनि यहाँ फेरि टिका बनाएर राखेको। अब अलिअलि डेकोरेसन गर्न पर्यो, बेलुनहरू टाँगेर अनि हामी डेकोरेसन गर्छौँ। यसो हेरिदिनु है ल। ल नि त्यस्तो गराइदिनु त, यता देखाइदिनु त। खै ल्याउ त्यो, ल्याउ त त्यो उस पनि देऊ, चक्कु पनि देऊ, यहाँ तपाईँले काटेर गराउनु। ए नअडिदो रहेछ गाले उसले एउटा माथिबाट अर्को उसले पनि ल उस गर्नु पऱ्यो क्या। गाइज, हाम्रो चाहिँ अलिअलि डेकोरेसन पनि गऱ्यौँ। अब बेलुनहरू यसरी राखेँ, माथि टाँगिदिएँ। अनि अब घर भन्नाले अब रुमहरू पनि राम्रो भएको भए त राम्रो देखिन्थ्यो होला। यस्तै छ, जताततै सामानहरू के भन्छ, जताततै सामानहरू यत्तिकै राखिराखेको छु। अब चाहिँ भोलि अब मेरो स्कुल, मलाई भन्नाले मलाई यतिखेर सन्चो छैन नि त, अनि सन्चो नहुँदाखेरि अनि सरसफाइ गर्न यताउति गर्न सकेँ होइन। अब सन्चो भइसकेपछि अनि रुमहरू मिलाउने अनि सरसफाइ गर्ने गर्छु। अनि त्यो चाहिँ हाम्रो दाई हुनुहुन्छ, यहाँ चाहिँ मेरो दाई, यहाँ चाहिँ भाइ हामीसँग अघि मन्दिर गएको भाइ छन्। अनि काले चाहिँ बाहिर जानुभयो। अनि अहिले अब चाहिँ एकछिनपछि अब हामी केक काट्ने बेलामा भेटौँ न ल। Happy anniversary. डल्लै गरिले हुन्छ।
तिम्रो दुईटा बस, म भिडियो गर्छु। सुरु भयो ल ल खै
बर्थडे पनि यसरी मनाएकै छैन, अनि कस्तो कस्तो केटाकेटी झैँ लगाइरहेछ।
खै त नि ह्याप्पी एनिभर्सरी भनेको ताली बजाएको।
सक्यो मेरो त, सक्यो गाले मेरो त।
ल Happy anniversary.
Happy
Happy anniversary.
anniversary.
राम्रोसित काटिएन है,
ल निकालिदियो अब।
सेटहरूको त यस्तै गर्नुपर्छ नि त फेरि।
आउँदै आउँदैन है काले। ल निकाल्नु त तपाईँले।
तान न रसिलार। ल
टोचन लगाएर तान्नुपर्ने हो क्या?
कसलाई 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 खुवाउने त नि?
पहिला आफू आफूले खाने।
हो।
मलाई हेऱ्यो खुलाउनु, म यता गर्छु, धेरै नखुलाइदिनु मलाई, म धेरै खान्न क्या, म काटिदिन्छु।
मलाई हेरेर
यो पनि ल्याउन त मलाई।
ल ल ल।
कस्तो हो क्या। Happy anniversary.
अलि मिठो रहेन। Happy happy anniversary.
ल ल
ल ल
रिटर्न गरिदियो, उल्टे गराइदियो हुन्छ कि।
Reverse.
पहिला त्यसमा देखिन्छ, पहिला टिका लगाएर देखिन्छ अनि काटेर देखिन्छ।
कामेको हेर न।
ममलाई केक खुलाइदिउँ ल।
ल ल ल।
ल ल
मम्मीलाई ह्याप्पी
यति ल्याऊ ल, हजुरले खुवाइदिने।
यति ल्याउ रे, पुरै खाऊ।
बर्थडे टु you.
एउटा कपडा छैन।
कपडा छ नि, जति पनि छ कपडा।
ल ल ल मम्मीलाई।
यतिले हातमा मोल्दैन आमा।
ल ल ल। ल यो अब कसलाई खुवाइदिनु त? मामालाई। ल अब
ल मामा लगाइदिनु अब। ए दाइले ए त्यसमा पुस्नु
जाने लगाइदिनु
मिठो नहुँदो रहेछ।
ल
त्यही अस्ति मैले भनेको थिएँ तल त्यस्तै भयो होला।
भयो।
ल माइजू खानु अलिअलि।
थोरै थोरै खुवाइदिएँ।
ए थोरै छ यतिका।
ल निकाल्नु नि त ल।
ल म निकाल्छु, आफै निकाल्छु। बस।
बस।
आउनु बुवा। गाइज अनि हामी चाहिँ एनिभर्सरी मनाएर सकिसक्यौँ। अनि बिचबिचमा फेरि अब धेरै उसहरू के अरे पाहुनाहरू हुनुभयो, अनि भ्लग चाहिँ गराउन पाइएन, त्यही भएर अनि के अरे एनिभर्सरी सेलिब्रेसन गरेर सकियो। अनि ऊ एनिभर्सरीको आज के भन्छ अरे यता हुनुहुन्छ मुख धोइ भ्याएको हो, मैले त धोएकै छैन। अन्त गाइस टिका यहाँ केकहरू पुरै लगाएर यता हाम्रो दाई पनि हुनुहुन्छ। अनि भ्लग चाहिँ त्यति धेरै लामो भएन, अब फर्स्ट टाइम गराएको भएर नि बिर्सिँदो रहेछु कि बिचबिचमा, अनि कालेले सम्झाउने के अरे भ्लग गरौँ न तैँले भन्दै, अनि त्यही भएर अनि आज चाहिँ अब गाइज अब चाहिँ म अब यति भन्दै आजको भ्लग यहीँ इन्ड गर्न चाहन्छु। सबैजना लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। Bye bye everyone.